हजुर, ल ल, हाम्रो संवेदना छ, बहुत दुःख लाग्यो। अब अहिले मैले कति बजेको घटना हो यो? 11 बजे। उनीहरू यो ब्लास्टिङ गर्ने बेला ब्लास्टिङ हुँदैछ, तिमीहरू अहिले आफ्नो आफ्नो घरमा लुकेर बस भन्नान् न, खबर गर्दा न गर्दा। ए ओहो, एकदम एकदम गम्भीर घटना हो हैन। हामीले अहिले सिडिओलाई, सिडिओ मार्फत गृहलाई, गृह मार्फत परराष्ट्र मन्त्रालयलाई कुरा पुर्याइसकेका छौँ। हो, यो सूचना नगर्नु नै गल्ती भइहाल्यो उनीहरूको, यो एकदम गलत काम भएको छ। अत्यन्त गम्भीरतापूर्वक हामीले यसलाई लिइरहेका छौँ। अहिले अब मैले सिडिओलाई गरेर सिडिओ मार्फत गृहमा र परराष्ट्रमा पठाऊ, तुरन्त पठाऊ, यसको सत्य तथ्य छानबिन गर्नुपर्छ। मृतकको परिवारलाई तुरन्तै क्षतिपूर्ति दिनु पर्यो, राहत रकम दिनु पर्यो तत्काल। यो अत्यन्त गम्भीर कुरा हो। यस्तो कुरा फेरि पनि दोहोरियो भने यसलाई यो अझ गम्भीर हुन्छ। अब दुवैतिर हाम्रो पनि बाटो बनेको छ, उनको पनि बाटो बन्दैछ। हामीले एकअर्कालाई सूचना दिने भने अब टाइममा होइन, सूचना दिने, सिटी बजाउने, तिमीहरू अब ब्लास्टिङ यति ठाउँमा ब्लास्टिङ हुँदैछ भनेर जानकारी दिनु पर्यो नि, पूर्व जानकारी। यो नै गरेन, यो बहुत गल्ती भएको छ है। अब त इन्सपेक्टर साहबको टोली पनि त्यहाँ आउन लाग्छ, तुरन्त जाऊ भनेको छौँ। हजुर, इन्सपेक्टरको टोली आउन लाग्छ त्यहाँ, प्रहरी इन्सपेक्टर टोली आउन लाग्छ। उनीहरूले सही कुरा बताए, पारीबाट पनि गएर अहिले बुझिहाल भनेको छौँ। हाम्रो टोली पारी पनि जान लाग्छ इन्डियातिर। ए ठिक छ, त्यही हो। अहिले अब यसलाई हामीले परराष्ट्र मार्फत पनि क्षतिपूर्ति राहतको कुरा गरिरहेका छौँ। दुःख लाग्यो, हाम्रो संवेदना छ है। ल ल, तपाईँको पहल भइसकिरहेछ है त।